हेलो एभ्रिवान, आज चाहिँ हामी एउटा एसी च्याप्टरबाट ट्रान्सफर्मरसँग रिलेटेड एउटा क्वेसन एमसिक्यू गर्न गइरहेको छौँ। यो क्वेसनमा के भनेको छ भन्दाखेरि why laminated cores are placed in transformers भनेको छ है त। अब यहाँ अप्सनमा के दिएको छ, to reduce hysteresis loss, to reduce eddy current, to reduce the magnetic effect, to increase coercivity भनेर दिएको छ है त। अब हिस्टेरेसिस लस भनेको के हो भनेर बुझौँ है त। हिस्टेरेसिस लस भनेको चाहिँ the loss of energy during the magnetization and demagnetization of material भनेर चिनिन्छ क्या। जस्तै कुनै एउटा मेटेरियलको initially magnetic force field zero छ। अब यतापट्टिबाट हामीले म्याग्नेटाइजिङ फिल्ड एप्लाई गऱ्यौँ है त। म्याग्नेटाइजिङ फिल्ड एप्लाई गर्दै जाँदाखेरि म्याग्नेटिक फिल्ड, त्यस मटेरियलको म्याग्नेटिक फिल्ड पनि बढ्दै जान्छ है त। त्यसरी नै अब हामीले यसलाई घटाउँदै जाँदाखेरि यो हामीले म्याग्नेटाइजिङ फिल्डलाई घटाउँदै घटाउँदै जाँदाखेरि पनि यो मटेरियलको म्याग्नेटिक प्रपर्टी चाहिँ अलिकति चाहिँ रिटेन हुन्छ क्या। जब म्याग्नेटाइजिङ फिल्ड जिरै पारिँदा पनि अलिकति रिटेन भएर आउँछ क्या। हो, यो रिटेन्सनलाई चाहिँ यसलाई के भन्छ, रिटेन्टिभिटी भन्छ। अनि यो अब म्याग्नेटाइजिङ फिल्डलाई अझै घटाउँदै अझै घटाउँदै घटाउँदै जाँदाखेरि चाहिँ एउटा सर्टेन पोइन्टमा पुगेर चाहिँ म्याग्नेटिक फिल्ड अफ मेटेरियल चाहिँ जिरो हुन जान्छ। हो, यो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ, कोएसर्भिटी भन्छौँ है त। अनि अब यसलाई अब त्यो सिमिलरली यसरी घटाउँदै घटाउँदै जाँदाखेरि अझै अर्को पोइन्टमा पुग्छ, अपोजिटली म्याग्नेटाइज हुन्छ क्या। यो अपोजिट डिरेक्सनमा लाग्दै जाँदाखेरि अपोजिटली म्याग्नेटाइज हुन्छ अनि फेरि यही लुप आउँछ अनि यहाँ पनि केही रिटेन हुन्छ यसको म्याग्नेटिक प्रपर्टी, फेरि यता आउँछ। अब यो सर्टेन पोइन्टमा पुगेर फेरि यसको जिरो हुन्छ, फेरि यही लुप रिपिट हुन्छ क्या है त। अब यो लुपको एरियाले चाहिँ हामीलाई एनर्जी लस दिन्छ क्या। जस्तै हामीले यो लुपको जति एरिया छ नि यतिलाई चाहिँ हिस्टेरेसिस लस भनेर भन्छ क्या, हिस्टेरेसिस एनर्जी लस भनेर भन्छ। अब यहाँ के भनेको छ भन्दा ल्यामिनेटेड कोर र हिस्टेरेसिस लसको केही पनि रिलेसनै छैन क्या। हिस्टेरेसिस लसलाई हामीले रिड्युस गर्नु छ भने चाहिँ हामीले मेटेरियल चोइसमै अलग गर्नुपर्छ। यो कर्भको एरियालाई चाहिँ थिन पार्ने गरी हामीले मेटेरियल चोइस गर्नुपर्छ क्या। लाइक यस्तो थिन भयो भने त एरिया पनि कम भयो नि त, एरिया कम हुँदा हिस्टेरेसिस लस कम भयो। जस्तै अब सिलिकन स्टिलहरू चुज गरेर सिलिकन स्टिलले कोर बनायो भने यसको हिस्टेरेसिस लस हुँदैन, कम हुन्छ। अब सेकेन्डमा एड्डी करेन्ट, एड्डी करेन्ट भनेको चाहिँ हाम्रो loop of current produce in a core हो क्या। लाइक if यो कोर छ भने चाहिँ हाम्रो अल्टरनेटिङ म्याग्नेटिक फिल्ड, ट्रान्सफर्मरमा त अल्टरनेटिङ म्याग्नेटिक फिल्ड हुन्छ नि त। हो, अल्टरनेटिङ म्याग्नेटिक फिल्डले गर्दा यसको कोरमा लुप अफ करेन्ट प्रड्युस हुन्छ क्या। अब यो करेन्ट प्रड्युस हुँदै जाँदाखेरि यहाँ चाहिँ हिट पनि प्रड्युस हुँदै जान्छ क्या। लाइक यतापट्टि जस्तै चेन्जिङ म्याग्नेटिक फ्लक्स छ भने चेन्जिङ फ्लक्स हुनु पर्यो हाम्रो यहाँ, किनभने ट्रान्सफर्मर चेन्जिङ फ्लक्स हुन्छ। यसमा के हुँदै जान्छ भन्दाखेरि करेन्ट फ्लोले गर्दाखेरि यहाँ हिट प्रड्युस हुँदै जान्छ अनि एनर्जी चाहिँ हिटको फर्ममा लस हुँदै जान्छ क्या। हो, अब यसलाई जस्तै यो कोरलाई अब ल्यामिनेट गरिदियौँ भने चाहिँ हामीले यसरी ल्यामिनेट गरिदियौँ भने चाहिँ यसले एडी करेन्टको लुप्सलाई चाहिँ सानो एरियामा मात्रै, सानो विड्थमा मात्रै फ्लो हुन दिने भयो क्या। यसरी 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 हो, यसले गर्दा चाहिँ हाम्रो एनर्जी लस के हुन्छ, धेरै मिनिमाइज हुन्छ क्या एडी करेन्टले गर्दा। हो, सो हाम्रो एन्सर चाहिँ यो हुने भयो। हाम्रो एन्सर चाहिँ टु रिड्युस एडी करेन्ट हुने भयो। अब अरू पनि हेर्दै जाँदा to reduce magnetic effect, magnetic effect reduce गर्नको लागि त हामीले अब त्यसको मटेरियल यताउता हेर्नै पऱ्यो। अनि त्यसमा हामीले अब म्याग्नेटिक इफेक्ट रिड्युस गर्न मेटेरियल हेर्नु पऱ्यो, अरू पनि के के हेर्नु पऱ्यो। यो ल्यामिनेसनसँग रिलेटेड छैन। अब इन्क्रिज कोएसर्भिटी, कोएसर्भिटी इन्क्रिज गर्यो भने त हाम्रो हिस्टेरेसिस लस पनि इन्क्रिज हुने भयो नि त। हामीलाई अब एनर्जी धेरै लस गराउनु छैन, अनि कोएसर्भिटी इन्क्रिज गरेर हामीलाई के गर्नु, के काम त, केही कामै छैन नि त। यो त झनै हुने भएन। त्यही भएर हाम्रो एन्सर चाहिँ बी नै हुने भयो त। हस्, thank you. केही क्वेरी छ भने हजुरले कमेन्ट सेक्सनमा सोधिँदा हुन्छ। Thank you.